शाखा नवीकरण र सजावट सभाका मेरो भाइ तथा सापाटी आञ्चलिक गोर्खा छात्र सङ्घका बलिष्ठ नेतृत्व दिने मेरो भाइ राजेश लिम्बू र बलिष्ठ नेतृत्व दिने सचिव श्रीमान सुमित गुरुङ भाइ लगायत आजको यस सभामा उपस्थित हुनुभएका आक्सु चराइदेउ जिल्ला समितिका सम्मान्य सभापति अशोक लामाज्यू र मेरो अग्रज मेरो दाजु श्रीमान धर्मे लामाज्यू र साथै शिक्षा गुरुगण र आज यस सभामा उपस्थित हुने यस गाउँका तथा विभिन्न भेगबाट आउनुभएका जम्मै महानुभावगण र साथै नयाँ शाखा समितिका सभापति, मूल सचिव लगायत आक्सुका शुभचिन्तकहरू आज यस सभामा उपस्थित हुनुभएका जम्मै भाइ बहिनीलाई तथा आक्सुलाई माया गर्ने प्रत्येक गोर्खाहरूलाई अखिल आसाम गोर्खा छात्र सङ्घ केन्द्रीय समितिका तर्फबाट न्यानो अभिवादन तथा सबैलाई नै नमस्कार। आजको यस जुन जनजागरण सभामा मलाई खास गरी उपस्थित हुनुभएको निम्ताकोमा अखिल आसाम गोर्खा छात्र सङ्घ सापाटी आञ्चलिक समितिका सभापति श्रीमान राजेश लिम्बू भाइलाई धन्यवाद दिन चाहन्छु। र आजको यस सभाको जुन जुन कुराहरू जुन साङ्गठनिक होस्, राजनीतिक होस्, आर्थिक, सामाजिक विभिन्न जुन दिशाहरूमा उपरोक्त वक्ताहरूले भनिसकेछ, तर पनि म एकजना केन्द्रीय समितिको साङ्गठनिक सचिवको हैसियतले दुई कुरा तपाईँको समक्ष राख्छु। सर्वप्रथम त अखिल आसाम गोर्खा छात्र सङ्घले आज असमको विभिन्न ठाउँमा तथा गोर्खा बसोबास गर्ने ठाउँमा गोर्खाहरूको अप्ठ्यारो परेको खण्डमा अखिल आसाम गोर्खा छात्र सङ्घले एउटा चट्टानको रूपमा अगाडि राखे एउटा अडान भएर रहेको छ। यो कुरा तपाईँलाई नै सबैलाई थाहै छ। असम तथा भारतको विभिन्न सङ्ग्राममा गोर्खाहरूको अवदान हजुरहरूलाई नै जम्मैलाई अवगतै छ। असमको भाषा आन्दोलन भनौँ, असमको शैक्षिक क्षेत्रमा होस्, खेलकुद जगतमा होस्, विभिन्न जगतमा गोर्खाहरूले आफ्नो अवदान पुर्याइरहेका छ। तर पनि हामी कहीँ कतै कतै विभिन्न हाम्रो क्षेत्रहरूमा आक्सुले आज हामी सङ्ग्राम गर्ने कारण के हो भने हाम्रो गोर्खा मानिसहरू विभिन्न दिशाहरूमा आज वञ्चित भएको छ। त्यही वञ्चित भएको व्यक्तिको कुराहरूलाई हामी आगे सार्नको लागि अखिल असम गोर्खा छात्र सङ्घले विभिन्न प्रतिवादी कार्यसूची होस् वा विभिन्न कार्यसूचीलाई हामीले यो जुन प्रतिवाद गरिरहेका छौँ। किनभने आज तारिकमा हेर्नुहोस्, अखिल असम गोर्खा छात्र सङ्घले जुन नयाँ समितिको जुन सुनिल छेत्री र नोबल छेत्रीको जुन नेतृत्वमा जुन हाम्रो आक्सुको केन्द्रीय समिति छ, त्यस समितिले भनेछ जुन घर घर आक्सु हर घर आक्सु भन्ने जुन नाराले अखिल असमको विभिन्न गाउँ ठाउँको हाम्रो गोर्खा बसोबास गर्ने ठाउँहरूमा विभिन्न गाउँ ठाउँ नगर सहरमा हामी अखिल असम गोर्खा छात्र सङ्घ हामी निरन्तर रूपमा हामी आफ्नो कार्यक्रम अघि बढाइरहेको छौँ। तपाईँहरूले आज तारिकमा विभिन्न सोसियल मिडियामा होस्, मिडियाहरूमा होस्, तपाईँहरूले निश्चय नै देखिराख्नु भएको छ। अखिल असम गोर्खा छात्र सङ्घले असमको विभिन्न ठाउँमा गएर हामी यस्तो खालको जनजागरण सभाहरू सम्बोधन गरिरहेका छौँ। यसको उद्देश्य एउटै हो, असमको बसोबास गर्ने प्रत्येक गोर्खाहरूले अरू अरू जनगोष्ठीले जस्तो खालको साथ सुविधा भेट्छ भने हाम्रो असममा बसोबास गर्ने गोर्खाहरूलाई पनि सम अधिकार र सम विकास हुनुपर्छ भन्ने हाम्रो एउटा आह्वान छ। यो आह्वानलाई यदि हामी निरन्तर रूपमा हामी आग बढाउँछौँ भने, यो यदि हामी साकार गर्न चाहन्छौँ भने आज तारिकमा विभिन्न असमको बसोबास गर्ने विभिन्न ठाउँको गोर्खाहरूको भाइ बहिनीहरूको जुन सहयोगिता तथा अखिल असम गोर्खा छात्र सङ्घलाई जुन तपाईँको सघाउ पुर्याउनुपर्छ। अखिल असम गोर्खा छात्र सङ्घ भनिरहेछ, असमको विभिन्न ठाउँहरू गाउँहरूमा भनिरहेछौँ हामी। आज तारिकमा अखिल असम गोर्खा छात्र सङ्घले हामी भनिरहेछौँ के भने, अगर हामीलाई यदि सङ्ग्राम गर्ने यदि अधिकार प्राप्त हुन्छ भने हामी निस्वार्थ सङ्ग्राम गरौँ। हामी कहीँ एकैछिन जसरी पोलिटिकल पार्टीले एकैछिन भेला गरेर 1000, 2000, 10,000 मान्छे भेला गरेर जस्तो खालको मान्छे भेला पारेर हामीले त्यो खालको हाम्रो क्याडर होइन। हामीले निस्वार्थ रूपमा जुन गोर्खा, जुन हाम्रो निस्वार्थ रूपमा हाम्रो कमसेकम असमभरि नै हाम्रो 4-5 लाख केटाहरू हाम्रो चाहिन्छ, जसको निस्वार्थ होस्, त्यही उनीहरूको स्वार्थ नहोस्, त्यस्तो केटाहरू हामीले जति हामी चाहिन्छ भने हुन्छ भने हाम्रो भोलि तारिकमा हामी अखिल आसाम गोर्खा छात्र सङ्घले हामी जे मागे त्यही प्राप्त हुन्छौँ। हामीले यो विश्वास छ। अखिल आसाम गोर्खा छात्र सङ्घको लक्ष्य र उद्देश्य तपाईँहरूलाई थाहै छ। आज लक्ष्य उद्देश्य हाम्रो खालि गोर्खाहरूको हामी जुन लक्ष्य हाम्रो छ त्यो जिडिसी मात्र होइन, हाम्रो जिडिसी हाम्रो होइन, हाम्रो गोर्खाहरूको आक्सुहरूको हाम्रो आक्सुको डिमान्ड चाहिँ के छ भने गोर्खा अटोनोमस काउन्सिल। हामी सरकारमा बारम्बार भनिरहेछौँ, हामीले जबसम्म गोर्खा अटोनोमस काउन्सिल हामीले दिन्न भने तबसम्म आक्सुको सङ्ग्राम निरन्तर रूपमा चलिरहेको छ। हामीले यो गोर्खा डेभलपमेन्ट काउन्सिललाई यो जुन चिम्पा छिराइपछि हाम्रो जातिको केही उन्नति हुँदैन। हामीले एकमात्र उन्नति हुन्छ भने के भन्दा हामी गोर्खा अटोनोमस काउन्सिल, यो काउन्सिल पाउनु लागि हामीले हाम्रो तपाईँहरूको जस्तो भाइ बहिनीहरूको जुन सङ्ग्राम, तपाईँहरूको जुन अवदान हामीलाई चाहिन्छ। तपाईँ यो अवदानको लागि आज तारिकमा हेर्नुहोस्, असमको विभिन्न ठाउँमा जुन अटोनोमस काउन्सिल पाउनेहरूको जातिहरूको जुन उहाँको सङ्ग्राम हेर्नुहोस्, आज मिसिङहरूको हेर्नुहोस् भने, आज कार्बीहरूको हेर्नुहोस्, आज बोडोहरूको हेर्नुहोस्, उहाँले आज जुन बोडोले जसरी अटोनोमस काउन्सिल पाएको छ भने, जसरी मिसिङहरूले जसरी अटोनोमस काउन्सिल पाएको छ भने, कार्बीहरूले जसरी अटोनोमस काउन्सिल पाएको छ भने, असममा बसोबास गर्ने गोर्खाले पनि गोर्खा अटोनोमस काउन्सिल पाउनुपर्छ। यो हाम्रो जुन एउटा हाम्रो के छ भने मौलिक अधिकार तथा हाम्रो जुन पाउने हाम्रो अधिकार हो। यो अधिकारको लागि तपाईँहरूको समक्ष असमको गोर्खाहरूको योगदान हामीलाई आक्सुलाई भरपुर चाहिन्छ। हामी यो भन्छौँ, तपाईँहरू खालि हामीले समर्थन दिनुहोस्, हामी आक्सुले हामी सङ्ग्राम गर्छौँ, हामी त्यसको के के गर्छौँ। तपाईँको खालि एउटा एक मात्र तपाईँहरूको जुन जनताको जुन सहभागिता, त्यो सहभागिता तपाईँहरूलाई हामीले दिनुहोस्। र साथै म भन्न चाहन्छु के भने, आज हामी आक्सुले खालि यो सङ्ग्राममा जिएससी मात्र भएन, हामी के चाहन्छौँ भने हाम्रो शिक्षा क्षेत्रमा पनि हाम्रो आक्सुले काम गरिरहेछ। आइतबारमा हेर्नुहोस्, विभिन्न आइटममा जुन आसाम डाइरेक्ट रिक्रुटमेन्ट जुन छ एउटा, त्यो हाम्रो अनलाइन क्लास भइरहेछ। हाम्रो पनि चाहन्छौँ हामी हाम्रो गोर्खाहरूको सन्तानले पनि असमको विभिन्न सरकारी नोकरीहरूमा उहाँले नोकरी पाओस् भनेर हामी चाहन्छौँ। आक्सुले हाम्रो पनि नानीहरू डिसी, एसडिओ, सर्कल अफिसर होस् भनेर, किनभने हामीले पनि चाहन्छौँ हाम्रो पनि शिक्षाको अहिले जुन आक्सुको जुन छ त्यो शिक्षाले गर्दा धेरै आग बढेको छ। त्यो शिक्षाको क्षेत्रमा आक्सुले विभिन्न दलका तपाईँ काम गरिरहेको छ। असम जुन डाइरेक्ट रिक्रुटमेन्टमा अनलाइन क्लास भइरहेछ, जुन आउने हाम्रो भाइ बहिनीहरूले जुन एप्लाई गरिरहेको छ भने उहाँले पनि अनुरोध गर्दछु, जुन आक्सुको एउटा प्लेटफर्ममा एउटा जुन आसाम डाइरेक्ट रिक्रुटमेन्ट एउटा सर्भिस भनेर जुन एउटा अनलाइन क्लास पाउँछ, तपाईँहरूले उहाँ एउटा जोइन गर्नुहोस्। र साथै जुन आजको यस महत् काममा जुन आज यस सापकाटी आञ्चलिकले जुन एउटा महत्व र उद्देश्य लिएर जुन आज एउटा जुन जनजागरण सभा आयोजन गरेको छ, त्यसमा म खास गरी म सापकाटी आञ्चलिकका सम्मानित सभापति र सचिव लगायत उहाँको टिमलाई म धन्यवाद दिन चाहन्छु। र आज यही सभा जुन शिक्षागुरुসকলক जुन सम्बोधन কৰিবলৈ जुन एउटा व्यवस्था কৰা হৈছে, जुन তেখেতসকলক जुन মানৱ সম্পদ গঢ় দিয়া, जुन তেখেতৰ অৱদানক जुन आक्सुले जुन এটা মূল্য বুলি ক'ব নোৱাৰে, जुन সন্মান দিছে, এই সন্মান দিয়াৰ কাৰণে म বিশেষকৈ সদৌ অসম গোৰ্খা ছাত্ৰ সন্থা সাপেখাতী আঞ্চলিক সমিতিৰ সন্মানীয় সভাপতিক ধন্যবাদ দিছোঁ। তেখেতসকলৰ যোনটো শিক্ষাগুৰুসকলৰ যোনটো মানৱ সম্পদ গঢ় দিবলৈ যোন অহৰহ তেখেতসকলৰ যোন মানে কৰি আমি এই স্কুলৰ পৰা जो যাতে আমাৰ ল'ৰা ছোৱালীয়ে যাতে আগলৈ গৈ ভাল এটা মানৱ হ'বলৈ চেষ্টা কৰে, তেখেতসকলক যোন আজি যোন মানৱ সম্পদ গঢ় দিয়া শিক্ষাগুৰুসকলক যোন আজি সম্বৰ্ধনা কাৰ্যসূচী থৈছে, তাৰ বাবে মই সদৌ অসম গোৰ্খা ছাত্ৰ সন্থা সাপেখাতী আঞ্চলিক সমিতিক ধন্যবাদ দিছোঁ। र साथै আজি यस सभामा तपाईँहरूको जुन सहभागिता थियो, त्यो सहभागिताले निश्चय नै आगामी दिनहरूमा आक्सुले जुन गोर्खा अटोनोमस काउन्सिल पाउनलाई सक्षम हुन्छ भन्ने मलाई आशा छ। र आगामी दिनहरूमा तपाईँहरूलाई जुन एउटा सापकाटी आञ्चलिक समितिको जुन एउटा बलिष्ठ नेतृत्व दिएर जुन उहाँ राजेश लिम्बूलाई जुन उहाँको टिमले जुन एउटा काम गरिरहेको छ, त्यसलाई तपाईँहरूले सम्पूर्ण समर्थन गर्नुहोस्, सम्पूर्ण सहयोग गर्नुहोस्। आगामी दिनहरूमा निश्चय नै आज यस सभामा अब गोर्खा बाममा एउटा शाखा समिति गठन हुन्छ। त्यो शाखा समितिलाई पनि म अग्रिम शुभकामना र उहाँलाई पनि जातिको लागि, हितको लागि निस्वार्थ रूपमा काम गर्नुहोस् भनेर म कामना गर्दछु। र जुन हिजो अस्ति नै भइआएको जुन विभिन्न शाखा समिति गठन भएको जम्मै सङ्ग्रामी सतीर्थलाई जुन शपथ ग्रहण जुन सूची छ, त्यो शपथ सूचीलाई सम्बोधन गर्नुहुन्छ र उहाँलाई पनि म सभापति म लगायत मूल सचिव टिम जम्मैलाई अग्रिम शुभकामना दिन चाहन्छु। र आजको यस सभामा मलाई आमन्त्रित रूपमा अतिथिमा तपाईँहरूको जुन निम्तानु भएकोमा म हृदयबाट तपाईँहरूलाई जम्मैलाई धन्यवाद दिन चाहन्छु। र हालैमा हाम्रो भाइहरू विभिन्न अब सुनारी आञ्चलिक समितिका सभापति, सम्पादक लगायत जम्मै टिमहरू आएको छ, उहाँलाई पनि भाइहरूलाई सबैलाई नै भनौँ उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। आज यस राजेश लिम्बू र सुमित गुरुङको नेतृत्वमा जुन एउटा शाखा समिति गठन भयो, यस शाखा समिति यस उदाहरण लिएर जम्मै जिल्लाहरूमा यस्तो खालको उदाहरण अरू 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 आञ्चलिकले पनि यस्तो खालको कार्यक्रमहरू गरोस्। हामी पनि आक्सुले पनि घर घर पुग्ने जुन नारा जुन हाम्रो छ, त्यो नारा हाम्रो साकार होस् भन्ने म कामना गर्दछु। र आजको यस सभामा तपाईँहरूको जुन आफ्नो अमूल्य समय तपाईँहरूलाई जुन दिएर आज यस समय सभामा उपस्थित भएको लागि जम्मै महानुभाव तथा भाइ बहिनीहरूलाई म धन्यवाद दिँदै यति मेरो सभा समाप्त गर्छु। धन्यवाद। जय गोर्खा।